विशाल परिवर्तनको निम्ति हाम्रो आँट पनि विशाल हुन जरुरी छ। जबसम्म विशाल आँट हुँदैन, विशाल विचार र विशाल दर्शन हुँदैन भने त्यो ठाउँमा परिवर्तन आउन सक्दैन। यसको अर्थ के हो भने मैले यो भनिराखेको छैन कि नेपालमा विशाल मन भएका, विशाल विचार र विशाल अवधारणा भएका मानिसहरूको उदय नेपाली पोलिटिक्समा भएको होइन, त्यसै भएर नेपालको विकास भएन भन्न खोजेको होइन। हाम्रो भाषणमा मात्रै विशाल विचारहरू आउँछन् र हामी केही गर्न सक्छौँ भन्ने खालका कुराहरू मात्रै भइराखेको छ। पछिल्लो समय जुन किसिमको नेपाली पोलिटिक्समा देखिएको छ, एकले अर्कालाई पाखा लगाउने कामहरू भइराखेका छन्। यसबाट हामीले प्रश्न के बुझ्न सक्दछौँ भने नेपालमा यस्तै किसिमको खेलहरू खेलिराखिन्छ, कसैलाई चाहिँ सत्ताबाट बाहिर राख्ने र चाहिँ कोही चाहिँ सत्तामा जानको निम्ति जुनसुकै प्रकारको कामहरू पनि गर्ने यो खालको प्रवृत्ति देखिएको छ। त्यसैले गर्दाखेरि नेपाली पोलिटिक्स आजसम्म पनि समेटिएर जान सकेको छैन। यसको मूल दोष भनेको प्रमुख पोलिटिकल पार्टीहरूलाई जान्छ, खास गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीहरूलाई जान्छ। उनीहरू माओ पार्टी भएको हुनाले उनीहरूले यो विषयमा सोच्नुपर्ने थियो। आज लोकतन्त्र दिनानुदिन कमजोर बन्दै गइरहेको छ, किनभने लोकतन्त्रमा आफ्नो अधिकार हरेक व्यक्तिले, हरेक नागरिकले चाहिराखेको हुन्छ, तर यो देशले त्यो अधिकारहरू प्रदान गर्न सकिराखेको अवस्थाहरू छैन। एउटा नागरिक आफूलाई अन्याय पर्यो भनेर अदालतको ढोकासम्म पुग्दा पनि न्याय पाइरहेको अवस्थाहरू छैन। एउटा नागरिक म ठगीमा परेँ भनेर प्रहरीहरूको दैलोसम्म पुग्दा पनि उसले प्रहरी प्रशासनबाट न्याय पाइरहेको अवस्थाहरू छैन। त्यसै कारणले गर्दाखेरि जुन किसिमको विश्वास लोकतन्त्रमाथि नेपाली जनताले राखेका थिए त्यो घट्दै गइराखेको अवस्थाहरू छ। अब यही अवस्था रह्यो भने छिट्टै नै लोकतन्त्र कमजोर हुने मात्र होइन, अब फेरि अर्कै तन्त्र चाहिँ यहाँ देखा पर्ने अवस्थाहरू प्रष्टसँगले देखिएका छन्। अब यसबाट हामीले अथवा यहाँका नेताहरूले, खास गरेर मेजर पोलिटिकल पार्टीले सिक्न पर्ने कुराहरू के हो भने हामी क्यान्सर नहुँदैखेरि अथवा लोकतन्त्रमा प्रहार नहुँदैखेरि हामीले यी कुराहरूलाई चाहिँ सुधार गर्न सक्नुपर्छ। कसरी जनताको मन जित्ने भन्ने कुराहरूमा ध्यान दिन जरुरी छ। अहिले एकाध राजनेताहरू भनौँ अथवा नेपाली पोलिटिसियनहरू नेपाली जनताको घर घरमा गएर उनीहरूसँग सँगै बस्ने, चिया खाने, भलाकुसारी गर्ने कामहरू भइराखेका छन्। नेपाली जनताले सँगै बसेर खाइदियोस्, सँगै बसेर हिँडिदियोस् भन्ने चाहेका होइनन्। खास गरेर यो देशमा आर्थिक उन्नति कसरी गर्ने र आर्थिक उन्नति गरेर हामीलाई जुन किसिमको एउटा पीडा भइराखेको छ, खास गरेर नेपाली जनताहरू नेपालमा जब नपाएर र नेपालको जबले चाहिँ नपुगेर हामी अन्य देशहरूमा गएर हामी दुःख गर्न परिराखेको अवस्थाहरू छ। अब यो ट्रेन्डलाई रोक्नको निम्ति खास गरेर यिनै पोलिटिकल पार्टीहरू जो अहिले सत्तामा छन् उनीहरूले गम्भीर ढङ्गले सोच्न जरुरी छ। यदि उनीहरूले समयमै सोचेनन् भने यो भयङ्कर हुनेवाला छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने ती शीर्षस्थ नेताहरूको सद्बुद्धि पलाओस्, समयमै उनीहरूले सोचुन् यो विषयमा। तर उनीहरूको अहिले के देखिएको छ भने त्यही सदनमा एक आपसमा जुवारी खेलिराखेका छन्। कोही मिटिङमा आउँछन् भने कोही मिटिङमा आउँदैनन्। उनीहरूले जे कामहरू गरेका थिए सबै कुराहरू सही गरेका थिए भन्ने दावाहरू पनि उनीहरूले गरिराखेका छन्। तर नेपाली जनताले फरक ढङ्गले बुझिराखेका छन्। नेपाली जनता त्यस्तो चाहँदैनन् कि कुनै पनि नेताले उनीहरूको जुन मागहरू राखिएका कुराहरू छन् ती मागको सम्बोधन हुँदैन भने नेपाली जनताले त्यही ठुलो धोका पाइराखेका छन्। नेपाली जनताले वास्तवमा भन्ने हो भने यो लोकतन्त्रबाट चाहिँ केही न केही आर्थिक समृद्धि हुन्छ र जुन किसिमको अन्याय र अत्याचारहरू व्याप्त छन् ती कुराहरूलाई चाहिँ समाप्त पारिन्छ र त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याइन्छ र उनीहरूको कानुनी उपचार हुन्छ भन्ने ठानेका थिए र त्यो विश्वासका आधारमा लोकतन्त्रलाई समर्थन गरेका थिए।
पछिल्लो समय लोकतन्त्र कमजोर बन्दै गइरहेको छ। यो मैले मात्रै भनिरहेको होइन, तमाम जनताले त्यो महसुस गरिराखेका छन्। हरेक दिन हामी पत्रपत्रिकामा पढ्छौँ कि फल्नाले यति धेरै घोटला गरेको छ, फल्ना मन्त्रीको भ्रष्टाचारमा नामहरू जोडिएका छन्, फल्ना मन्त्री ठगीमा जोडिएका छन्, कुनै मन्त्रीले चाहिँ विभिन्न खालको कामहरू गरेको कुराहरू आइराखेको छ, धन्दाहरू चलाइरहेको कुराहरू आइराखेका छन् भने यिनै कुराहरूबाट के देखिन्छ भने जनताले जसरी विश्वास गरेका थिए तर सत्तामा पुगिसके पछाडि उनीहरूले आफ्नो ढङ्गले काम गर्दो रहेछन् र गलत ढङ्गले काम गर्दा रहेछन् भन्ने कुराहरू जनताले बुझेकै हुनाले अहिले जनताको विश्वास ती व्यक्तिहरूमाथि छैन। जनताको विश्वासहरू न मन्त्री प्रधानमन्त्रीसँग छ। 6 महिना वर्ष दिनमा चाहिँ सरकारहरू परिवर्तन हुन्छन्, तर प्रत्येक सरकारहरूको कुनै उद्देश्य हुँदैन। सत्तामा जानुको कुनै स्पेसिफिक एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य पुरा गर्नको निम्ति सरकार बन्ने हो। त्यो उद्देश्य भनेको नेपाली जनताले पाएका दुःख कष्टहरूको आधारमा बन्ने हो। अब हामीले सरकार बनाइसकेपछि कस्तो खालको विधेयक र कानुनहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने भन्ने एउटा स्पेसिफिक उद्देश्य हुन्छ। तर यहाँनिर त के देखिन्छ भने बिना उद्देश्य सरकारहरू बन्दछन्, रातारात सरकारहरू ढालिन्छ र रातारात फेरि गठबन्धनका सरकारहरू बन्छन्। के विकास भनेको त्यही सरकार ढाल्ने र फेरि अर्को गठबन्धन बनाएर सरकार बनाउने कामहरू मात्रै विकास हो? नेपाली जनताले खालि त्यही मात्रै चाहेका थिए। हरेक चाहिँ तपाईँको सरकारले एउटा न एउटा दुर्लभ काम गर्न सक्नुपर्ने थियो, तर कुनै पनि सरकारले त्यस्तो दुर्लभ कामहरू गर्न सकिरहेको अवस्थाहरू छैन। पछिल्लो समय अहिले जनताको आँखामा र जनतालाई झारो टार्नको निम्ति विभिन्न खालका योजनाहरू ल्याइएका छन्। कुनै बेला चाहिँ 60 वर्षभन्दा माथिकालाई चाहिँ स्वास्थ्य उपचार फ्री भनिएका छन्। कतिपयलाई चाहिँ क्रोनिक डिजिज जस्तो क्यान्सर लागेका व्यक्तिहरूलाई चाहिँ फ्रीमा चाहिँ किमो दिने भन्ने खालका कुराहरू आइराखेका छन्। यो केपी शर्मा ओलीको सरकारले विभिन्न खालका विधेयकहरू बनाएर कानुन बनाएर चाहिँ त्यो लागू गर्ने कुराहरू गरिराखेका छन्। र अहिले सबैभन्दा राष्ट्रवादी र सबैभन्दा लोकतान्त्रिक सरकार हो भन्ने बनाउनको निम्ति विभिन्न खालका आयोजनाहरू ल्याइराखेका छन्। के ती आयोजनाहरू लागू हुन सक्दछन्? र त्यो आयोजनाहरू लागू गर्नको निम्ति नेपाल सरकारले बजेट बाँड्न सक्दछ, बजेट सफिसियन्ट दिन सक्दछ कि हर्क साम्पाङले कोशीबाट चाहिँ पानी ल्याएर धराने जनतालाई खुवाउने उनले योजना बनाए, तर त्यो पैसा नपुगेर अहिले पनि त्यो बन्न सकिराखेको छैन। कतै अहिलेको सरकारले जुन खालको नियमहरू बनाएको छ र जुन खालको आयोजनाहरू बढाउने भनिराखेका छन् उनीहरूको हविगत पनि यस्तै हुँदैन। यो खालको शङ्का अहिले आम जनताले गर्न थालेका छन्। त्यसकारण म के भन्न चाहन्छु भने हरेक सरकारले हामीले के चाहिँ गर्न सक्दछौँ, हामीलाई नेपाली जनताले के भनिराखेका छन् भने हजारौँ लाखौँ आयोजनाहरू होइन, तर एउटा स्पेसिफिक र दुर्लभ आयोजनाहरू चाहिँ ल्याइयोस् र त्यो आयोजनालाई रातारात परिवर्तन गरियोस् र त्यही आयोजनाबाट हरेक तह र तब्काका व्यक्तिहरूलाई चाहिँ त्यसले सुविधा प्रदान गरोस्। त्यहाँबाट उहाँहरूले चाहिँ केही न केही आफूलाई यो सरकार छ र यो सरकारले केही कामहरू गर्यो भन्ने महसुस होस् भन्ने ढङ्गले चाहिँ अहिले नेपाली जनताले त्यो अपेक्षा गरिराखेका छन्। त्यतातिर अहिलेका सरकारहरूको ध्यान गएको छ कि छैन? हरेक निकायमा परिवर्तन भयो भनेर भनिन्छ, तर ती निकायहरू अहिले पनि निकम्मा बनिराखेका छन्। उनीहरूले आफ्नो स्वतन्त्र ढङ्गबाट काम गर्न सकिराखेका छैनन्। उनीहरूको निर्णय हुनको निम्ति वर्ष दिन महिना दिनदेखि लिएर चाहिँ तपाईँको धेरै समय लाग्छ भने कसरी त्यो निकायले चाहिँ जनताको सेवा र सुविधा दिन सक्दछ, जनताको अपेक्षाहरू कसरी पुरा गर्न सक्दछन् होला? यहाँ धेरै शङ्का र उपशङ्काहरू गरिन्छ, किनभने हिजोका सरकारहरूले पनि जनताको अपेक्षाहरू पुरा गर्न सकेका थिएनन्। अहिलेको सरकारले के जनताको अपेक्षा पुरा गर्न सक्दछन्? हामी देखिरहेका छौँ सहकारी ठगी काण्डहरू चाहिँ मचिएका छन् र सहकारी ठगी गरेर चाहिँ अहिले पनि खुलेआम हिँडिराखेका छन्। 2 लाख 3 लाख रुपियाँ धरौटीमा उनीहरूलाई छुट्याइएको छ र अहिले पनि उनीहरू छाती फुलाएर यही समाजमा हिँडिराखेका छन्। उनीहरूलाई कुनै कारबाहीहरू गरिएका छैनन्।
र सहकारी पीडितहरू चाहिँ सहकारी मा भएका अपचलन भएका जुन पैसाहरू पाऊँ भनेर उनीहरू सडक आन्दोलनमा छन्, तर सरकारले त्यसलाई अहिलेसम्म पनि सम्बोधन गरिराखेको छैन। सरकारले आफ्नै विचार र अवधारणाहरू पेश गरिरहेको अवस्थाहरू छ। एउटा पनि समस्यालाई समाधान गर्न सक्दैन भने नेपाल सरकारबाट हामीले के अपेक्षा पाउने, नेपाली जनताले के अपेक्षा पाउने? भारत सरकारले जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाको राष्ट्रपति पदमा निर्वाचित हुनुभयो र इलिगल भारतीयहरूलाई चाहिँ डिपोर्ट गर्ने भन्ने आइसके पछाडि भारतीय सरकारले यदि कुनै पनि भारतीय अमेरिकामा इलिगल बसेको छ भने त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ भनेर त्यसरी खुल्ला ढङ्गबाट आफ्नो नागरिकलाई स्वीकार गरेको अवस्थाहरू छ। तर यो विषयमा नेपाली पोलिटिसियन भनौँ अथवा नेपालको कुनै पनि सरकारका निकायहरूबाट त्यो ढङ्गको आश्वासन र त्यो ढङ्गको रिस्पोन्स गरेको हामी सुनिराखेका छैनौँ, पाइराखेका छैनौँ। यहाँ के देखिन्छ भने नेपाल सरकारले फेरि पनि बदमासी त गरिराखेको छैन, नेपाली जनतालाई फेरि पनि उनीहरूले रणभुलमा त पार्न खोजिराखेका छैनन्, अथवा यो सरकारको पनि केवल आश्वासनदेखि बाहेक केही पनि हुँदैन। यो ढङ्गले नेपाली जनताले बुझिराखेका छन्। होइन भने जति नेपालीहरू अमेरिकामा इलिगल रूपमा बसिराखेका थिए, उनीहरूले लाखौँ करोडौँ खर्च गरेर अमेरिका गएका थिए, अब त्यो कमाइ नगरिकन उनीहरू फर्किँदाखेरि डेफिनेटली पनि उनीहरूको घर यहाँ लिलाम हुने अवस्थाहरू आउँछ। ती जुन व्यक्तिबाट ऋण काटेर लगेका थिए ती व्यक्तिहरूलाई चाहिँ अब त्यो व्यक्तिहरूले चाहिँ कसरी ऋण तिर्न सक्छन् भन्ने विषयमा अहिले नेपाल सरकार चुपचाप अवस्थामा छ। यो विषयमा नेपाल सरकारले केही न केही कन्क्रिट डिसिजन गर्नु पर्थ्यो र यो विषयमा आफ्नो स्पष्ट धारणाहरू ल्याउनु पर्ने थियो, तर अहिलेसम्म पनि त्यहाँ स्पष्ट धारणा त के यो सरकार चुइक्क पनि बोल्न सकिराखेको छैन। सदनमा उठाइएका जुन सांसदले उठाएका प्रश्नहरूको सामना गर्न नसकेर प्रधानमन्त्री सदनमा उपस्थित नभएको अवस्थाहरू छ। यो अवस्थामा नेपाली जनताले जुन अपेक्षा गरेका थिए यो सरकारबाट केही न केही नयाँ ढङ्गका कामहरू हुन्छन्, नयाँ आयोजनाहरू आउन सक्दछन् भन्ने जुन खालको अपेक्षा गरिएको तर विश्वास गरिएको थियो, के अब यो अपेक्षा पुरा हुन सक्दछन्? हरेक अवस्थामा हेर्दाखेरि अहिले त्यो अपेक्षाहरू पुरा हुने अवस्थाहरू देखिँदैन। हामीले त भनेका थियौँ यो सरकारबाट केही न केही नयाँ कामहरू हुनुपर्दछ, हिजोका सरकारहरू जस्तो होइन, यो सरकार भनेको अलिकति फरक ढङ्गले चल्नुपर्छ र फरक ढङ्गले चाहिँ शासन सत्ताले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचेका थियौँ र त्यो हाम्रो अपेक्षा थियो, नेपाली जनताको त्यो अपेक्षा थियो। आज पनि त्यो अपेक्षाहरू लगभग पनि अहिले ओइलाएको अवस्थामा छ, किनभने एउटा नियम बन्नको निम्ति महिनौ लागिराखेको छ। एउटाले आयोजनाहरू बनाउने, अर्को विपक्षीले फेरि त्यसको विरोध गर्ने र त्यो कहिले पनि कानुनको रूपमा चाहिँ अगाडि नबढ्ने र कार्यान्वयनको अवस्थामा नजाने हो भने फेरि पनि नेपाली जनताले कसरी सेवा पाउन सक्दछन्, सुशासन कसरी पाउन सक्दछन्? रातारात हाम्रा नाकाहरूबाट चोरी धन्दाहरू भइराखेका छन्, प्रहरी सुतिराखेको छ, किनभने गृहमन्त्रीको चासै छैन। यदि कसैले पनि सुन तस्करी गरेर ल्याइयो भने फेरि अध्यागमनका ती कर्मचारीलाई लगाइन्छ अनि फेरि पनि गृहमन्त्री र प्रधानमन्त्री जोगिने अवस्थाहरू आउँछ। हामीलाई त थाहै भएन त्यहाँका कर्मचारीले के गरे, सम्पूर्ण अधिकार त ती कर्मचारीलाई दिएको थियो, ती कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेर फेरि त्यतातिर लगाइन्छ। हाम्रा रातारात चाहिँ तपाईँको नाकाहरू अथवा भनौँ हाम्रा चाहिँ बोर्डरहरूमा मिचिएको अवस्थाहरू सुनिराखेका छौँ। 10 गजामा भर्खरै पनि भारतीय तर्फबाट सीमा सारिएका कुराहरू आइराखेका छन्, तर यो विषयमा यो सरकार न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग गएर छलफल गर्न सक्दछन्, न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग फेस टु फेस कुरा गर्न सक्दछन्, किनभने यो सरकार केवल सरकार मात्रै हो। यो एउटा के भन्दाखेरि औपचारिक पुरा गर्नको निम्ति बनेको मात्रै सरकार हो। होइन भने मैले फेरि पनि भन्दैछु, हामीलाई स्पष्टसँग थाहा छ हाम्रो सरकारको शक्ति कति छ, हाम्रो देशमा आर्थिक बजेट, हाम्रो बजेट कति छ भन्ने कुराहरू हामीलाई स्पष्ट थाहा छ।
यदि हामीसँग थोरै बजेट छ भने त्यही थोरै बजेटबाट वास्तवमै सबैले महसुस गर्ने खालका कामहरू गर्न सकिन्छ। तर यहाँ त फेरि आफ्ना मन्त्रीहरू र आफ्ना कार्यकर्तालाई पोस्न जरुरी छ। उनीहरूले विकासका नाममा ती व्यक्तिहरूलाई चाहिँ बजेट विनियोजन गरिन्छ, तर नेपाली जनताले के चाहना गरिराखेका छन् त्यतातिर गइन्न। कुनै एउटा व्यापारीलाई पोस्ने, कुनै एउटा उद्योगपतिलाई पोस्ने कामहरू गरिन्छ। त्यसकारण यो सरकारबाट नेपाली जनताले के अपेक्षा गर्ने? त्यसो भएको हुनाले अब म के भन्न चाहन्छु भने यदि यो सरकारले केही न केही काम गर्न चाहन्छ र नेपाली जनताको मन जित्न चाहन्छ, नेपाली जनताले भोगिरहेका समस्यालाई वास्तवमै उसले नजिकबाट हेर्न चाहन्छ भने अहिले पनि धेरै नेपाली जनताहरू विदेशमा गएर आफ्नो हड्डी घोट्न बाध्य छन्। उनीहरूको निम्ति कन्क्रिट एउटा प्लान ल्याउन जरुरी छ। उनीहरू 10-15 वर्ष पछाडि आफ्नो स्वदेश फर्किसके पछाडि उनीहरूको निम्ति हामीले एउटा इस्टाब्लिस गर्ने हाम्रा योजनाहरू के हुन्? के उनीहरूले चाहिँ काम गरेका छैनन्? यदि हाम्रो देशमा हाम्रो सरकारले रोजगारी सिर्जना गर्न सकेको भएदेखि, रोजगारी प्रदान गर्न सकेको भएदेखि कसलाई जान मन थियो र विदेश? तर अहिले नेपाली जनताहरू बाध्य छन्, किनभने हरेक पल्ट बनेका सरकारहरूमा त्यो कुनै पनि आयोजनाहरू आएन। आज हामी किन विदेशी र बाध्य छौँ भन्ने विषयमा गहिरो अध्ययन भए पनि उनीहरूले डिसिजन गर्न सकिराखेका छैनन्, त्यसलाई करेक्सन गर्न सकिराखेका छैनन्। हामीले यसो गऱ्यौँ भने मात्रै नेपाली जनताहरू जापान जाने छैनन्, अमेरिका जाने छैनन्, क्यानाडा जाने छैनन् र अस्ट्रेलिया जाने छैनन् र अन्यन्त्र ठाउँहरू जाने छैनन्, मलेसिया जाने छैनन्, कुवेत जाने छैनन्, युएई जाने छैनन् भन्ने कुराहरू आउँथ्यो। तर भन्नलाई त यी सबै कुराहरू भनिन्छ, त्यो सदनमा यो विषयहरूमा उठिन्छ, तर त्यसलाई निराकरण गर्नको निम्ति, त्यसलाई चाहिँ विदेशीबाट रोक्नको निम्ति एउटा कन्क्रिट प्लान आउँदैन र एक्सनमा कहिले पनि गइँदैन। त्यसो भएको हुनाले अब यो सरकारबाट हामीले अपेक्षा अथवा नेपाली जनताले त्यस्तो धेरै ठुलो अपेक्षा नगरौँ। यो केवल औपचारिकता पुरा गर्नको निम्ति मात्रै बनेको सरकार हो भनेर हामी बुझौँ। यति भन्दै म बिदा माग्न चाहन्छु। हवस्, धन्यवाद।